जनता नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक जुठे सिरियल रिभ्यूको क्रममा आज भाग 45 लिएर उपस्थिति भएको छु। यस भागमा चाहिँ हामीले योभन्दा अघिल्लो भागमा जिम्मल साहबको हात काटेको कुरा देख्न सक्थ्यौँ भने अब के होला भन्ने खल्दली हाम्रो मनमा थियो, तर त्यो कुरा चाउरीले सम्झेको मात्रै कुरामा साबित भयो। त्यसै गरी अन्तिममा चाहिँ श्रीधरलाई मार्ने तर्कहरूमा चाहिँ श्रीधरले खिरमा चाहिँ विष हालेर खुवाउन लाग्दाखेरि चाहिँ त्यो विष चाहिँ गोथेले खाएर गोथेको मृत्यु भएको कुरा पनि यहाँ देखाएको छ। क्रमशः जाउँ, सबभन्दा पहिला सुरुमा हामीले त्यही जङ्गलमा हात नकाटिकन चाउरी अगाडि गएर छेकेको कुरा देख्न सक्छौँ भने अनि जिमल साहब त्यहाँबाट लुरुक्क परेर फर्केर जान्छ। अनि त्यो कुरा मुरलीधरले पनि देखेको अवस्था छ होइन। अनि देखेको अवस्था भइसकेपछि चाहिँ अब आफ्नो आफ्नो बाटो लाग्छ सबैजना। जुठे, चाउरे र गौरी चाहिँ आफ्नो घरमा आउँछ। अनि यस्तो अत्याचार हामी सहेर बस्न सक्दैनौँ भनेर अब यो कुरा मुरलीधरलाई पो सुनाउने हो कि भनेर यहाँ सल्लाह गरिरहेको हुन्छ। कसैलाई सुनाउनु पर्दैन, हामी दुईजना नै काफी छ, तपाईँ मलाई साथ दिन्छ नि भनेर चाउरीले भनिसकेपछि म दिन्छु नि, किन नदिनु, अहिलेसम्म आएको हरेक समस्यामा मैले तपाईँलाई साथ दिएको छैन भन्नु त तपाईँ भनेर यस्तै कुरा गरेर भनेर अब एकता भने अब कुरा देखाएको छ। त्यसै गरी यता मुरलीधरको परिवार चाहिँ यता खाजा खाइरहेको छ। खाजा खाइरहेको अवस्थामा चाहिँ अब त्यही कुरा गर्छ। अब दुईजना नानी बाबुलाई चाहिँ भित्र जा भनेर पठाउँछ। अनि जिम्मलको बारेको त्यो कुरा र अनि त्यो अन्यायको कुरा अनि म त अंश लिन आएको भनेर त्यो कुरा गर्छ। अनि श्रीधर चाहिँ अब खाजा साजा नखाएर तमसँग अंशको कुरा गर्न आएको, म जिम्मल साहबलाई भेटेर आउँछु भनेर यहाँबाट छलेर जान्छ जिम्मल साहबको घरमा श्रीधर होइन। यति भइसकेपछि जिम्मल साहबको घरमा गएर सबै कुरा श्रीधरले सुनाइन्छ, यस्तो यस्तो कुरा हो, अब अघि दिउँसोको त्यो कुरा पनि थाहा पाइसकेछ त्यसले, त्यसलाई के गर्ने भन्ने कुरा भनिरहेको हुन्छ। अनि मसँग जुक्ति छ श्रीधर, चिन्ता नमान भनेर श्रीधरलाई चाहिँ त्यो उपाय चाहिँ अब खिर बनाएर चाहिँ विष हाल्ने कुरा उपाय दिएको हुन्छ होइन। त्यसै गरी यता जङ्गलमा चाहिँ जुठेले आगो बालेर अब आलो पोलेर चाहिँ जुनकिरीलाई पर्खिरहेको छ। यो गौरीलाई हेर्ने नजरको कुराको बारेमा यो कुरा चाहिँ सुनाइदिन्छ जुनकिरीलाई। अनि जसरी भयो नि त्यो चाउरीलाई सम्झाउनु है भनेर भन्छ जुनकिरीले। अनि त्यही बेला आइपुग्छ गौरी, तिमी पनि पहिला यस्तै गरी अन्यायमा परेको थियौ, यस्तै हिंसामा परेको थियौ, त्यति बेला तिम्रो बाउले त्यस्तो यस्तो गरेको थियो होइन, अब हामीलाई परेको बेलामा चाहिँ के हो यस्तो यस्तो कुरा गर्छ होइन। त्यति भइसकेपछि यता श्रीधर चाहिँ अब खिर बनाउन लाग्छ, खिरमा मुसाको बिख हालिदिन्छ होइन। त्यति हालिसकेपछि अब बाहिर चाहिँ गोथे र गोथेको बहिनी चाहिँ अब बसिरहेको हुन्छ, यो खिर नखाइ यो भरे खानालाई मैले दिउँसै बनाएको भनेर भन्छ। अनि अब मुरलीधरको लागि चाहिँ त्यहाँ विष हालेर माथि छुटे माथि लगेर राख्छ होइन, माथि लगेर राख्छ। अनि त्यसै गरी अब गोथे गुलेली खोज्न जाँदाखेरि ट्याक्कै खिर देख्छ, देखिसकेपछि तलको पनि नखाने त यता खायो भने केही हुँदैन भनेर फटाफट खान्छ होइन। खाइसकेपछि अब गोथे त्यत्तिकै लड्छ होइन। लडिसकेपछि अब मनमायाले गुहार गुहार भन्दै गाउँलेको सबैलाई बोलाउँछ। बोलाइसकेपछि स्वास्थ्य चौकी लानुपर्छ भनेर मुरलीधरले बोक्दाखेरि तर हातमा नसा चलेको हुँदैन क्यारे, अनि मरेको घोषणा गर्छ होइन। त्यति भइसकेपछि अब घाटमा लाने तयारी गर्छ अनि घाटमा लान्छ। यत्तिकै मध्ये भएको साथीहरू एकदम दुःखद भाग छ। अब यस्तो विशेष भूमिकामा रहेको गोथेको चाहिँ निधन भएपछि राजु मास्टरले अब अर्कै भूमिकामा खेल्ला भन्ने आश गरौँ। यो भागको रिभ्यू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिनु नभुल्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर गर्न बिर्सिनुहुन्न भन्दै आजलाई यति नै। भोलि भाग 46 को साथमा भेट्ने बाचा गर्दछु। आजलाई।